यातायात व्यवसायीको सिन्डिकेट अन्त्यको घोषणा भएको 1.5 वर्ष पुग्न लाग्दा पनि राजनीतिक संरक्षणमा सिन्डिकेट चलिरहेकै छ। सवारी साधनमा यात्रु क्षमता, सुरक्षा लाइसेन्सको दुरुपयोग, स्मार्टकार्ड छपाई र वितरण अझै अस्तव्यस्त छन्। त्योभन्दा पनि ठूलो विडम्बना यातायात क्षेत्रको सुधार र व्यवस्थापन गर्ने जिम्मेवारी पाएको विभागलाई तालुक मन्त्रालयले नै अस्थिर र कमजोर बनाएको छ। महानिर्देशक कुमार दाहाललाई राष्ट्रिय सूचना अायोगमा सरूवा गरिएपछि यो निकाय थप अस्थिरताको दलदलमा फसेको छ।
यो काठमाडौँको गोङ्गबु स्थित नयाँ बस पार्क सरकारका नाममा रहेको 165 रोपनी जग्गामध्ये 75 रोपनीमा बस पार्क बनाइएको छ। जापानको सहयोगमा 2050मा बनाइएको बस पार्क सञ्चालन र व्यवस्थापनको जिम्मा लोत्से बहुउद्देश्य सहकारीलाई दिइएको छ। तर उक्त सहकारीले नै बस पार्क बाहेकको करिब 80 रोपनी जग्गामा 2057 सालदेखि सरकारको स्वीकृति बेगर नै निजी कम्पनीलाई दिएर भाडा असुलिरहेको छ।
हामीलाई के का आवश्यक छ त्यहाँनिर त्यो बस पार्कभित्र कङ्क्रिट फुटाएर सार्वजनिक भवन के अरे व्यापारिक प्रयोजनको लागि भवन बनाउनु कुनै कुरो होइन नि, होइन? त्यसै गरेर पछाडिपट्टि तपाईँको सिप्रदीले चाहिँ त्यो सिप्रदीलेलाई चाहिँ तपाईँको चाहिँ गाडी धुन गाडी वर्कसप बनाउनु दिएको छ, व्यापारीकरण गरिएको छ, होइन? अगाडि गएर मैले सुनेअनुसार त त्यहाँ त करोडौँ रुपियाँ भाडामा उठ्छ त्यहाँ पैसा, जहाँ कि महानगरपालिकाले अहिले 80 लाख मात्रै तपाईँको वर्षको पैसा प्राप्त गर्छ, होइन? 80 लाख भनेको के हो? एउटा गभर्नेन्स रिफर्मको लागि वर्षको 80 लाख भनेको के हो?
बस पार्कको यो अतिक्रमित जग्गा सरकारका नाममा फिर्ता ल्याउन छलफल थालेकै दिन महानिर्देशक कुमार दाहाल सरुवामा परेका छन्। बिचौलियाको अत्यधिक उठबसले मालदार अड्डाका रूपमा चिनिँदै आएको विभागको नेतृत्वमा दाहाल आएपछि सिन्डिकेट अन्त्यपछिको व्यवस्थापन, यात्रु सुरक्षाका लागि लामो रुटमा चल्ने सवारी साधनले सिट क्षमताभन्दा धेरै यात्रु बोके रुट इजाजत नै खारेज गर्ने लगायत 15 बुँदे कार्ययोजना अघि सारेका थिए। यातायातको राजस्व तिर्न कार्यालय जानु नपर्ने प्रणाली लागू गर्ने, नक्कली लाइसेन्स हटाउने, ड्राइभिङ सेन्टरका लापरवाही एवं अनधिकृत क्रियाकलाप अन्त्य गर्ने र दैनिक 20,000का दरले भित्री रहेका भारतीय नम्बर प्लेटका सवारी साधन नियन्त्रण गर्ने योजना थियो। इम्बोस्ड नम्बर प्लेटको लागत बढी भएको भन्दै त्यसमा पनि पुनरावलोकनका लागि समेत अध्ययन थालेका थिए।
राजनीतिको नाममा, कहिले कार्यकर्ताका नाममा, कहिले मजदुरका नाममा, कहिले स्वरोजगारका नाममा सबैको पहुँच सबै ठाउँमा छ यहाँ। त्यस कारणले ती पहुँचहरू जहाँ जहाँ छन् उनीहरूले त्यहाँ यदि ढोका बन्द गरिदिने हो भने सुधार हुन्छ।
उच्च राजनीतिक नेतृत्वसम्म सम्बन्ध भएका स्वार्थ समूहका कारण विभागमा सुधारका पहल गर्ने प्राय कर्मचारी टिक्न सकेका छैनन्। विभागको नेतृत्व नै अस्थिर हुँदा पुरानो स्वार्थ समूहको रजाई मात्र चलिरहन्छ।
के उद्देश्य छ त्यो सर्व गर्ने मन्त्रीको? त्यो उद्देश्य अनुसारको चाहिँ नि तपाईँको काम गर्न सकेन भने नगर्ने मान्छे त उसको लागि घाँडो भइहाल्छ नि। हाम्रो एउटा तितो शब्दमा कुरा गर्ने हो भने अब खानु परिरहेको छ मिष्टान्न पकाउनै नसक्ने के, भान्सा राम्रोसँग तयार गर्न नसक्ने भान्से पऱ्यो भने त त्यो भान्से तपाईँ चेन्ज गरिहाल्नुहुन्छ नि, तपाईँको स्वादमा मेल खाएन नि त्यो।
राजनीतिक नेतृत्वले विभागलाई यसैगरी अस्थिर र कमजोर बनाइरहने हो भने मन्त्रालय र सिङ्गो सरकारबाट आम नागरिकले के अपेक्षा गर्ने? कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल्सिनाका साथमा सुमन पन्थ र युवराज आचार्य, काठमाडौँ।